शम्भु राई लोकगायक एकदमै चर्चित, उहाँको गीत गुन्जिरहेको छ। र यहाँ के के ल्याउनु भयो तपाईँले? चाम्रे?
धानको बिउ उखेल्दा पनि खेताला चाम्रे दिन्छ।
हो, खेतालाहरूलाई त्यही त चाम्रे दिइन्थ्यो।
हजुर।
श्रमदानले चाहिँ धेरै अब विकास भइरहेको छ धरान।
हजुर।
त्यही भएर हामी पनि जाउँ न, कस्तो भएको रहेछ।
हजुर।
अब त्यहाँ गएर शनिबारको दिन पारेर यसो हामी पनि दुई चारवटा ढुङ्गा उचाल्न पाए।
4-5 दिन भयो होला, तर मेन आज काममा चाहिँ एकदम फिनिसिङ लेभलमा आयो क्या। अब यो मिति पुलसम्मै आयो नि त।
हो, त्यसमा अलिकति तपाईँको स्ट्याटसहरूले गर्दाखेरि धेरै होइन अब जिज्ञासाहरू उठिरहेको थियो, अब के भयो दाइलाई भन्ने थियो, के भएको थियो दाइ खासमा चाहिँ?
म नमन लागेको कुरा हामी हाम्रो संस्थाको नियम बाहेक बाहिरको कुराहरू हामी गर्दैनौँ। त्यस्तोमा बेला बेला खटपट हुन्छ, अरू त केही हुँदैन।
त्यस्तो अरू केही त होइन दाइ?
मलाई यस्तो हो, उहाँले नै भन्नुहुन्छ नि त, मलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्छ, त्यही हो। तर अब विरोध भन्नाले त पक्कै मेयर साहबको विषयमा नराम्रै कुराहरू लेखेर आउँछ, मिडियामै बोलेर आउँछ नि त। मैले त्यस्तो कहिले बोलेको छैन। हाम्रो त्यो त्यही कुरामा पो नमिलेको त, कुराहरूमा कार्यमा त मिलिरहेछ नि, काम गर्ने काम श्रमदानमा त्यस्तो हो नि त।
हो हो हो, हजुर। दर्शक महानुभावहरू, यता श्रमदान चलिरहेको छ र यहाँ हाम्रो दिदीबहिनीहरू खाजा खाँदै नाचगान गर्दै हुनुहुन्छ। आहा, हाम्रो कति रमाइलो भइरहेछ होइन। यो शम्भु राईको गीत हो यो। आहा, शम्भु राई लोकगायक एकदमै चर्चित, उहाँको गीत गुन्जिरहेको छ। र यहाँ के के ल्याउनु भयो तपाईँले? चाम्रे? आहा, ल हामी त यो खेतालामा चाहिँ होइन, उहिले गाउँघरमा खेतालामा खाए जस्तै गुन्द्रुक पनि छ। वाह दाजु, साह्रै मिठो होला होइन?
हेर्नुहोस् न,
ए, तपाईँले पनि अलग्गैले बोक्नु भएको छ
फाल्टै ल्याएको छ यो रोटी।
रोटीहरू। ल हेर्नुहोस् है त, यो हाम्रो दाजु मेलापातमा उहिले होइन गाउँघरमा हुन्थ्यो नि त यस्तो।
गाउँको रोटी।
आहा, गाउँको रोटी। ल वाह,
हजुर, म चाहिँ गाउँको रोटी। ए खानुहोस् न,
कहिले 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 पनि यस्तै बोकिन्छ,
हजुर। ए, कसैले पनि बोकिन्थ्यो।
बोक्छ।
हो ल, हजुर, हो हो, ल हेर्नुहोस् है त।
रोटी छैन भने यो बोक्छ क्या। तपाईँको हाम्रो धानको बिउ उखेल्दा पनि खेताला चाम्रे दिन्छ।
हो, खेतालाहरूलाई त्यही त चाम्रे दिइन्थ्यो।
हजुर। अनि धाने धान जाँड छानेर दिन्छ।
हजुर, जाँड पनि है, त्यो चाहिँ यहाँ छैन होइन।
छैन।
ल एकदमै साह्रै रमाइलो होइन।
खानुहोस् न, रोटी खानुहोस् न, रोटी।
म त अगाएको छु दाजु, हाम्रो दिदीहरूले मलाई पनि धरिदिनु भएन, म अगाएको छु भन्दाखेरि पनि यो साह्रै मिठो। थाल पनि गजबको छ यहाँ, थाल गजबको छ र दिदीहरूको मिठो पक्कै पनि चाम्रे। यता गीत गुन्जिरहेको छ, बोजूहरू पनि हुनुहुन्छ यहाँ, दाजुहरू। है क्या हो आज खाजा खाना आफैले लिएर आउनु सबैले?
खाजा त ल्याउनु पऱ्यो नि, खाना त्यसो खाजा 2 बजेसम्म फेरि
खाजा चाहिँ खाना 2 बजेको व्यवस्था कहाँ माथि नै हो? माथि भइरहेछ। ए ल, खाजाहरू आज धेरै जसोले आफै बोकेर आउनु भएको रहेछ। यहाँको पनि खाजा खायौँ, एकदमै मिठो खाजा थियो। आज यो खाजा चाहिँ कसले लिएर आउनुभएको? सबैले? ए ल, मिठो थियो है, मैले पनि खाएँ। ल ल, दर्शक महानुभावहरू, यो धराने श्रमदाताहरूको शक्ति हामी हेर्न सक्छौँ, यस्तो छ यहाँनिर होइन। आज त झन् यति उत्साह छ, यति धेरै श्रमदाताहरू हुनुहुन्छ। वास्तवमा यो अनुभूति चाहिँ यहाँ आएर मात्रै हामी आफैले प्रत्यक्ष देखेर मात्रै थाहा पाउन सकिन्छ। यहाँ पनि के जाली लाग्छ? यहाँ पनि? यहाँ पनि?
यहाँ अब हामीले लाउन आँटेको।
हजुर। ए ल, यहाँ पनि जाली लाग्ने रहेछ। म तपाईँहरूलाई अझ यता अगाडि गएर देखाउने छु दर्शक महानुभावहरू। ल, यता पनि महिला दिदीबहिनी हुनुहुन्छ। मेयर साहब म यतै कता देखिरहेको छु, उहाँ यतै हुनुहुन्छ। यो भिडमै कतै हुनुहुन्छ मेयर साहब पनि। यस्तो पानीको भेलमा यहाँ ढुङ्गा पल्टाउँदै हुनुहुन्छ यहाँनिर श्रमदाताहरू। अलङ्कार म्युजिक एकाडेमी। ए सरी, ल मेयर साहब यहाँ त हुनुहुँदो रहेछ। ओहो।
ल उहाँ इलामको फिक्कलबाट आउनुभएको रहेछ।
हामी पनि श्रमदान गरौँ न, कहाँ पत्ला हुन्छ?
हजुर, के नाम हजुरको?
हजुर, विष्णु राई।
के नाम? विष्णु राई, इलाम फिक्कलबाट।
हजुर,
यता धरान के को लागि आउनु भएको थियो?
यो चाहिँ हर्क साङपाङ सरको चाहिँ अब यो श्रमदानले चाहिँ धेरै अब विकास भइरहेको छ धरान, त्यही भएर हामी पनि जाउँ न, कस्तो भएको रहेछ।
हजुर हजुर।
अब त्यहाँ गएर शनिबारको दिन पारेर यसो हामी पनि दुई चारवटा ढुङ्गा उचाल्न पाए, कस्तो आफूलाई पनि गर्व लाग्छ सरको हजुर भनेर चाहिँ आएको।
ए श्रमदान गर्नै आउनुभएको?
र हामी सुम्निमा पारुहाङलाई पनि अब धेरै नसके पनि 10,000सम्म चाहिँ हर्क साङपाङ सरलाई नै भेटेर सहयोग गर्ने भनेर चाहिँ आएको।
हजुर हजुर। ओहो, ल कति खुसीको।
आज हर्क साङपाङ सरलाई हामीले बिहान मैले 3 कल गरेँ होइन, यता सुकुनाबाट, सुकुनामा मेरो छोरीहरू बसेर पढ्छ, अनि त्यहाँबाट कल गर्दा उहाँको फोन उठेन।
हजुर। ए हजुर
हुन त उहाँ बिजी धेरै हुनुहुन्छ, तैपनि उठ्छ कि भनेर चाहिँ कल गऱ्यौँ।
हजुर। अँ
अनि न्यास्रो हुँदै जाउँ न बा, त्यतै हुनुहुन्छ कि श्रमदान गर्ने ठाउँ भन्दै आएको।
अँ। ए जस यहाँ देखेर कस्तो लाग्यो तपाईँलाई यो?
एकदम खुसी लाग्यो। जे होस् धराने जनताहरू चाहिँ एकदम सहयोगी हुनुहुँदो रहेछ।
हजुर।
हर्क साङपाङ सरलाई चाहिँ धेरै सहयोग गर्नुहुँदो रहेछ।
अँ हजुर।
अब यहाँ कति विरोध हर्क साङपाङको भरौटेहरू भन्ने कतिहरू थिए होइन, म पनि सुन्छु, एकदम म बिग फ्यान हो उहाँको होइन, हामी सपरिवार चाहिँ उहाँको बिग फ्यान हो।
अँ हजुर।
अनि त्यो भएको हुनाले हामी चाहिँ यहाँनिर कस्तो हुँदो रहेछ त हेर्न जाउँ न, हामीले पनि सकेको यसो सहयोग गरौँ भनेर चाहिँ आएको होइन।
अँ
यहाँनिर यत्रो जुटेको देख्दा चाहिँ एकदमै धेरै खुसी लाग्यो होइन।
हजुर
हर्क साङपाङ सर जस्तो मान्छेले अबको आउने 84मा चाहिँ सकेसम्म प्रधानमन्त्री नभए पनि कमसेकम संसदसम्म भएर चाहिँ केही विकास गर्नुहुन्छ भन्ने आशा छ। र सम्पूर्ण धराने जनतालाई म के भन्न चाहन्छु भने हाम्रो हर्क साङपाङ सरको विरोध होइन, सपोर्ट गरौँ।
हजुर।
यस्तो व्यक्ति हामीले 7 जुनीसम्म पनि भेटिँदैन, खोज्दा पनि भेटिँदैन कहीँ।
अँ
जस्तो हाम्रो बालेन सर पनि हुनुहुन्छ, बालेन सरको पनि हामी बिग फ्यान हो होइन।
हजुर।
तल के पो भन्छ गोपी हमाल होइन, हाम्रो हर्क साङपाङ सर पूर्वमा धेरै विकास गरिराख्नु भएको छ।
गोपी हमाल।
चाहिँ हामी एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। उहाँको चाहिँ हामीले प्रशंसा गरेर कहिले सक्दैनौँ।
हजुर
उहाँलाई चाहिँ भेटेर हात मिलाउन पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर, नजिक नजिक आइपुग्नु भयो अहिले। ल एकदम
उहाँसँग चाहिँ एकचोटि बोल्न पाए, यसो हेर्न, छेउबाट हेर्न पाए भने जस्तो लागेर चाहिँ यहाँसम्म आएको होइन।
हजुर एकदमै।
आज छुट्टी मिलाएर, तिजको छुट्टी मिलाएर।
ल एकदम खुसी लाग्यो, तपाईँलाई स्वागत पनि छ धरानमा होइन। हस् धन्यवाद। हस् ल, उहाँ इलामबाट आउनुभएको रहेछ श्रमदान गर्नको लागि र एकदमै बिग फ्यान धरान, धरानी जनता, मेयर हर्क साम्पाङको, र श्रमदान म पनि गर्छु भनेर भन्दै हुनुहुन्छ र यहाँ श्रमदानको लहरमा उहाँ पनि बस्नुभएको छ। उहाँ चाहिँ इलाम फिक्कलबाट आउनुभएको रहेछ है उहाँ चाहिँ। ल,
आउनेहरू सबैजना ढुङ्गै ढुङ्गा बोकेर जानु है, त्यसो गर्नुपर्छ।
मेरो अहिले सामु हुनुहुन्छ हर्क लिम्बू दाजु, जो सचेत धरानी समूहको संरक्षक हुनुहुन्छ। पर चिल्ड्रेन पार्कमा श्रमदान चलिरहेको छ, बृहत श्रमदान। दाइ पनि अहिले त्यहाँबाट भर्खरै यता आउनुभएको हामी सँगसँगै। दाजु के छ अब यो श्रमदानले चिल्ड्रेन पार्क मात्रै होइन, रक गार्डनको तलैसम्म चाहिँ होइन ग्याबिङ लाउने काम भइरहेछ।
तल
अब त ढुक्क हुने स्थिति बन्यो नि दाइ।
ढुक्क त जस अब यस्तो छ, अब अहिले हेर्दाखेरि जुन ग्यापलिङ हालेको छ नि अहिले चाहिँ सेफ्टी चाहिँ अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ क्या, एकदमै राम्रो भएको छ।
हजुर। ओहो
अब यस्तो गर्दा पनि छिरो भने त अब बल्ल प्रगति भन्ने कुरा आउँछ होइन। अस्ति त्यस्तो पनि थिएन नि त, हल्का हाल्नै पर्ने थियो, त्यति बेला पसेको थियो, तर त्यस क्षति चाहिँ धेरै भएन। तर मान्छेले यो विषयमा धेरै नराम्रो टिप्पणीहरू गरे होइन, प्रचार गरे, हल्ला धेरै भयो, त्यसमा पनि अलिकति मलाई दुःख लागेको छ।
क्षति थोरै थियो, हल्ला धेरै गरे।
र आजको काम चाहिँ 4-5 दिन भयो होला, तर मेन आज काममा चाहिँ एकदम फिनिसिङ लेभलमा आयो क्या। अब जस यो मिति पुलसम्मै आयो नि त, त्यो भने धेरै सेफ्टी भित्र खोलामा पनि लेभल मिलाएको छ क्या, अलिक बिचमा लेभल मिलाएको छ, निकालेर अहिले लेभल आफ्नो बाटोमा बगिरहेछ, त्यही भएर निकै नै ढुक्क लागिरहेछ।
हो बिचमा त्यो जुन थुप्रिएको थियो त्यहाँ निकालेपछि चाहिँ पानी आफ्नो बाटोमा बग्ने भयो। हजुर
र अब यसै सन्दर्भमा अब मेयर साहबलाई चाहिँ अब अस्ति नै कुरा गरेको थिएँ मैले, अनि हामी बिहान माथि निशानेको छेउमा नि यतापट्टि यो माथिबाट हाम्रो पछाडि झर्ने त्यसको मुहान हेर्नु पनि गयो माथि होइन, म मेयर साहब होइन गयौँ त्यही बाइकमा।
हजुर हो हो। ए को को जानुभएको थियो कहिले?
अस्ति भर्खर त्यो पारुहाङ सुम्निमामा त्यो उयो ओपनिङ भयो नि टिकटको, त्यो सक्ने बित्तिकै
ए अँ टिकटको। ए
मेयर साहब र म चाहिँ उहाँले बोलाउनु भएको थियो, अनि त्यो भान्चोकबाट उसकै बाइकमा गएर माथि
हजुर हेर्नुभयो त्यो खोल्सीको मुहान
हेऱ्यौँ। मुहान त्यो त यस्तो रहेछ नि त, त्यो माथिबाट आउने ड्रेन रहेछ होइन, ड्रेनबाट त्यो बाटो मुनिबाट यसरी निकालेको रहेछ क्या।
ड्रेनबाट?
तल जुन अब तलतिर चाहिँ अब ड्रेन छैन नि त, मुनि चाहिँ खुल्ला भएको कारणले त्यहाँबाट चाहिँ सानो उयो ठुलो हुँदै ठुलो हुँदै आएको रहेछ क्या।
हजुर ओ तल त कत्रो बनिरहेको छ है। म पनि अस्ति तलबाट अलिक माथिसम्म गएँ।
कत्रो आउँदो रहेछ। अनि लास्टमा उहाँले अब माथि के गर्नु नदेखेपछि तलतिरै सेफ्टी गर्नुपर्ने भयो क्या।
हजुर
जस्तै यो हाम्रो उस माथिबाट झर्ने सिधै त्यो मुना नर्सरीमा होइन, त्यस पछाडि हाम्रो गार्डनको साइड साइडमा हान्ने भएको त्यतै सेफ्टी गर्नेहरू त्यतै गयौँ गऱ्यौँ कि हामीले अहिले गरिरहेको छौँ।
हजुर हो साइड साइडमा
र अब आउने दिनहरूमा चाहिँ अब चाहिँ यो सायद अब यो अब जाडो महिना सुरु भएपछि सायद यो तलतिरबाट सुरु हुन्छ होला।
जस
रिटर्निङ वालकै कुरा गरेको छु मैले पनि।
ए
मैले चाहिँ अब मेयर साहबलाई मैले अस्तिदेखि नै भनेको, उहाँले नि हुन त उहाँले त पहिला पनि भनेको रिटर्निङ वालै हाल्ने भन्नुभएको थियो होइन, तपाईँ नै थियो नि होइन, उहाँले रिटर्निङ वालै हाल्ने भन्थ्यो, यो साल बजेट छैन भन्नुहुन्थ्यो। अब यो साल चाहिँ गर्छ होला नि त, तर गऱ्यो भने यताबाट सुरु गर्नुपर्ने देखिरहेको छु क्या मैले, त्यो तल्लोपट्टिबाट साह्रो गर्ने अब माथिसम्म चाहिँ ठुलो बजेट छ होइन। अनि त्यही भएर यहाँ अब हामीले अब अस्ति यहाँ हाम्रो अरू पनि आएको थियो, हाम्रो सांसदज्यूहरू जयकुमार राईहरू, उहाँको टिमहरू थियो, 20-21 जना आएको थियो।
सांसदज्यूहरू।
उहाँहरूले नि अब हामीलाई त्यो मैले चाहिँ त्यही भनेको, हामीलाई चाहिँ के होइन रिटर्निङ वालैको लागि चाहिँ तपाईँहरूले अब प्रदेश सरकारबाट हुन्छ या केन्द्र सरकारबाट अब मिलाइदिनु पर्यो होइन, त्यही हो।
हजुर
अनि त्यसको 2-3 दिन पछाडि लगत्तै फेरि हाम्रो शिक्षण मन्त्री नै आएको थियो, उहाँ चाहिँ हाम्रो आइन्द्र बेगाको मेयर साहबले लिएर आउनुभएको थियो।
खानेपानी तथा सिँचाइ मन्त्री।
उहाँ ल्याउनु भएको थियो। उहाँलाई नै हामीले त्यही भनेको छु, हामीलाई चाहिँ अरू केही होइन, त्यही रिटर्निङ वालकै लागि तपाईँहरूले चाहिँ गरे राम्रो, हाम्रो नगरलाई पनि हामीले भनिरहेको छु होइन, सबैबाट भने हामीलाई सजिलो, हामी जनता त त्यही चाहन्छ नि, र सहयोगी दाताहरूको त इच्छा त त्यही होइन, जसरी यसलाई सेफ्टी गर्ने हो हामीले होइन।
पक्कै पनि।
उनीहरूले नि अब पोजिटिभ कुरा गरेको थियो, अब के गर्छ।
आजको त्यो चाहिँ अब उहाँले व्यवहारमा उतार्नुहुन्छ भने हेर्ने हो होइन। आजको उपस्थिति आज पनि एकदम बृहत छ, व्यापकै छ होइन,
आज त बृहत छ, एकदम राम्रो काम भयो।
उत्साहजनक पनि भइरहेछ निरन्तर।
यो सायद यो आजको यहाँको हाम्रो काम अहिले एकछिनमा सक्छ होला होइन, सकेर हामी माथि जान्छौँ। 2 लाख लिटर ट्याङ्कीको निशाने ट्याङ्कीलाई सेफ्टी गर्नु हो।
निशानी ट्याङ्कीको माथिल्लोपट्टि।
त्यहाँ पनि यस्तो मासतिरबाट निशाने खोला आएर ट्याङ्कीलाई हान्नु आँटेको रहेछ होइन, अब त्यहाँ पनि सेभ गर्नुपर्ने भन्दै हुन्छ। अस्ति मेयर साहब र त्यो त हामीले माथिबाट हेरेको, त्यस्तो उता गएर आठबजी जाने बाटोमा रोकेर त्यहीँबाट तल हेरेको। मैले सोधेँ त्यो ट्याङ्कीकै छेउमा हो खोला पुगेँ सर भने, यसो देखेर अनि त्यहाँदेखि आएर त्यहाँ पनि हेऱ्यौँ।
एकदमै।
त्यही छ भाइ।
दाइ के छ बिचमा अलिकति तपाईँको स्ट्याटसहरूले गर्दाखेरि धेरै होइन अब जिज्ञासाहरू उठिरहेको थियो, अब के भयो दाइलाई भन्ने थियो, के भएको थियो दाइ खासमा चाहिँ?
त्यो हाम्रो अब सानोतिनो कुराहरू हुन्छ नि, अब यो युकेको विषय कुरा भयो, जुन त्यो डकुमेन्टहरूको विषयमा भयो होइन, त्यो चाहिँ अब भाइहरूलाई थाहा छ त, धरान समाज युकेको दाइहरू आएर हामीले पत्र ल्याएर ग्रिन टीमा बुझाएको हो होइन, भाइ पनि थियो होला।
ए हजुर।
अनि उहाँकै त्यो मेयर साहब जुन ठाउँमा जाने त्यो ठाउँको मेयरको पनि इन्भाइट थियो, पत्र थियो, र डकुमेन्ट ढिलो गर्थ्यो क्या होइन, धेरै ढिलो गरिदिनु भयो, त्यसमा पनि थियो।
मेयरको पनि पत्र आएको थियो।
र अलिकति अब हाम्रो त्यस्तै सानोतिनो कुराहरू हुन्छ नि, जुन चाहिँ अब जुन मलाई अलिकति त्यो चित्त नबुझ्ने कुराहरू त हामी सामाजिक संस्था हो, हामी गर्दैन नि त, राजनीति गर्न आउँदैन हामीलाई। म चाहिँ त्यही भन्छु क्या, किनभने अब चुनावी उठ्ने खालको हाम्रो सोचाइ छैन पनि संस्थाको, र हामी त्यो कोइलाले गर्ने कोइलाले र त्यस्तो कोइलाको यसमा साथहरू हामी दिन्नौँ कि कसैलाई पनि।
पोलिटिक्स गर्ने होइन।
म नमन लागेको कुरा हामी हाम्रो संस्थाको नियम बाहेक बाहिरको कुराहरू हामी गर्दैनौँ। त्यस्तोमा बेला बेला खटपट हुन्छ, अरू त केही हुँदैन।
त्यस्तो अरू केही त होइन दाइ।
पक्कै म चाहिँ
तर तपाईँले फेरि एउटा केही लेखिदिनु भयो भने त फेरि यहाँ हङ्गामा मचिन्छ नि त।
त्यो चाहिँ हो। त्यो भनेको अब उहाँलाई यस्तो हो, उहाँले नै भन्नुहुन्छ नि त, मलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्छ, त्यही हो।
हो
तर अब विरोध भन्नाले त पक्कै मेयर साहबको विषयमा नराम्रै कुराहरू लेखेर आउँछ, मिडियामै बोलेर आउँछ नि त। मैले त्यस्तो कहिले बोलेको छु र? होइन नि, काम गरिरहेको छु श्रमदानमा होइन, आइरहेको छु।
एकदमै।
अब मेयर साहबसँग नबोल्दा पनि उसको छेउतिर काम गरिरहेको होइन, त्यसलाई अब विरोधी त भन्ने हो त।
भन्नाले केही कुराहरूमा इन्टरनल तपाईँहरूको चाहिँ यसो केही असमझदारी थियो।
हुन्छ त्यस्तो होइन, त्यो गरेन भने उहाँ रिसाउनु हुन्छ, अब म पनि त्यस्तै हो नि होइन, मिल्छ त्यो, नाम पनि मिल्दैछ।
स्वभाव झन्डै झन्डै मिल्छ है दुईजना, नाम पनि मिलिरहेछ।
उहाँले झन् म उहाँभन्दा ढिपी छु अरे भन्छ म।
तपाईँले पनि फेरि उहाँले पनि स्ट्याटस दिइहाल्नुहुन्छ, होइन उहाँले पनि स्ट्याटस दिइहाल्नुहुन्छ, तपाईँ पनि दिइहाल्नुहुन्छ, कार्यशैली पनि मिल्छ हौ घरिघरि, स्वभाव जन्ने कुराहरू हुन्छ नि होइन।
त्यस्तो हुन्छ, त्यस्तो छ।
तर त्यस्तो त्यही त धेरैले चाहिँ के बुझ्यो भने अब हर्क साम्पाङलाई यता सचेतको हर्कले पनि अब साथ छोडिसक्यो, अब के हुन्छ भन्ने खालको चर्चाहरू पनि थियो क्या फेरि।
यो त्यस्तो नि भइसक्यो थियो र,
भइसकेको थियो नि, त्यो भइहाल्छ नि। कोही कोही खुसी पनि, कोही कोही खुसी पनि मनाउँथे
तर त्यो उहाँ अरूले नबुझेको होला त्यो। मैले अनि पहिला नि उयो गर्दाखेरि नै मैले हाम्रो समूहलाई त होइन उहाँको विरोधमा जानु कहिले भनेन नि त होइन।
पहिले पनि एकचोटि तपाईँले। हो हो हो
अहिले नि हाम्रो समूहलाई त्यस्तो भयो भने उसको र मेरो त्यो पर्सनल हुन्छ नि, तर उसको उहाँको कामको लागि त सधैँ सब साथ थियो त मेरो, थिएन र
हो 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 तपाईँले ती लेखे पनि तपाईँ नियमित यहाँ आइराख्नै भएको थियो होइन?
आइराख्ने होइन, खोलामा गइ नै राख्ने हो श्रमदानमा होइन, त्यो अब त उहाँ विरोधी केही म नमन पराउने हुनुपर्थ्यो नि त, अर्को होइन अरू अरू मिडियालाई बोलाएर दिइहाल्थ्यो होला नि त, के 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 होइन, त्यसो त छैन नि त मेरो होइन।
हो हो
जति सोध्छ भाइहरूले सोध्छ अरूले होइन, जुन अरू मिडिया आएर पनि सोध्यो भने त्यही नै हुन्छ मेरो उत्तर होइन। त्यही नै अब हाम्रो त्यो त्यही कुरामा पो नमिलेको त, कुराहरूमा कार्यमा त मिलिरहेछ नि, काम गर्ने काम श्रमदानमा त्यस्तो हो नि त।
हो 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 हजुर।
खोइ कोकामा गएँ त म नबोले पनि अनि त्यस्तो हुन्छ नि त, त्यो त काममा त जहिले सहमत छ मेरो।
हो
तर अब अरूले चाहिँ हर्के नि उयो भयो भनेर खुसी हुन्छ होला नि, तर राम्रो कामको लागि मेरो साथ उहाँलाई जहिले पनि हुन्छ, त्यसै छ।
खुसी भइरहेको थिएँ भयो। एकदमै। हस्, धन्यवाद।
ब्यागहरू सबै तपाईँहरूको संस्थाको।
हजुर, हाम्रो हजुर।
यो संस्था चाहिँ कहिले स्थापना भएको?
यो संस्था चाहिँ समूह चाहिँ धेरै 2061 सालमा भएको थियो, तर हामीले दर्ता गरेर चाहिँ यो 2078 सालमा दर्ता गरेको।
61 साल दर्ता भएको, विधिवत रूपमा दर्ता भएको।
हजुर हजुर।
स्थापना चाहिँ 2060 सालबाट 20 वर्ष भइसकेको छ तपाईँहरूको संस्था।
हजुर हजुर, भइसक्यो।
यो संस्थाले चाहिँ के के काम गर्छ भनिदिनुहोस् न।
यो संस्थाले चाहिँ एकदम यो बेरोजगारी महिलाहरूको लागि चाहिँ रोजगारको लागि चाहिँ यो सिपमूलक तालिमहरू दिने काम गरिन्छ होइन, र स्वरोजगार बनाउने उद्देश्य छ हाम्रो संस्थाको चाहिँ।
हजुर हजुर
अनि यसै गरी हामीले अरूलाई पनि यस्तो विकासको काम गर्ने ठाउँमा चाहिँ हामी पनि एकदम हजुर
हजुर, सघाउनुहुन्छ भनेपछि विशेष गरी महिला दिदीबहिनीहरूलाई सिपहरू सिकाउनुहुन्छ।
हजुर हजुर।
अहिलेसम्म कतिजना दिदीबहिनीहरूलाई कस्ता कस्ता खालका सिपहरू सिकाउनु भयो?
अहिलेसम्म चाहिँ अब दिदीबहिनीहरूलाई कस्तो भने सिपमूलक तालिम धेरै नै अब ढाका कपडा बुन्नेदेखि लिएर होइन, अनि सिलाउने, अब नेपाली, हजुर नेपाली पोसाक मौलिक परम्परा पोसाक तालिम अस्ति 3 महिनासम्म दिएर भर्खर हिजो अस्तिको दिन मात्रै हामीले समापन गरियो।
हजुर, सिलाइ कटाइ बुनाइहरू। ओहो,
उहाँ चाहिँ उपमेयरको प्रमुख अतिथिमा उहाँ हामीले चाहिँ समापन गरियो।
हजुर हजुर,
अनि र हामी भर्खरै फुर्सद अनि आजै मात्रै पाएर फेरि यतातिर हामी आएको हो श्रमदान गर्नु।
एकदम
अनि गृह श्रमिक यो संस्था चाहिँ हाम्रो संस्थाको नाम चाहिँ गृह श्रमिक महिला भनेको चाहिँ घरमा बसेर काम गर्ने महिलाहरू चाहिँ लाई चाहिँ गृह श्रमिक महिला भनिन्छ नि त। अनि त्यो नाम पनि हाम्रो संस्थाको गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल हो होइन।
हजुर
हाम्रो त्यसको उयो चाहिँ लोगो छ होइन।
हजुर हजुर हजुर
यो मार्फत यो चाहिँ हामीले चाहिँ काठमाडौँ टेवामा चाहिँ टेवासँग टच भइसकिसकेपछि हामी टेवासँग चाहिँ हामी समन्वयमा सहकारीमा काम गर्छौँ।
हजुर
उहाँसँग भन्छौँ, उहाँकै टेवाकै सहयोगमा चाहिँ हामीले अहिले सिपमूलक तालिमहरू चाहिँ टेवाको सहयोगले चाहिँ हामी महिलाहरूलाई गरिरहेका छौँ।
गरिरहनु भएको छ। आज चाहिँ मेयरहरूका साङपाङको अभियानलाई सघाउन आउनुभयो।
हजुर हजुर।
मेयरहरूको साङपाङको अभियान तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? मेयरहरूको साङपाङको गतिविधि कस्तो लागिरहेछ? मेयरहरूको साङमा बोली लेखाइ गराइ कस्तो लागिरहेछ? यो संस्थाले कसरी हेरिरहेछ त्यो पनि भनिदिनुहोस् न।
होइन, यो त अब उहाँको बोलीदेखि लिएर अब काम गराइ विकासको कुरोहरू एकदम राम्रो, धेरै राम्रो। पहिला पहिला त यस्तो देखिएन, हामीलाई थाहा थिएन होइन।
हजुर, यसभन्दा अगाडिको जनप्रतिनिधिहरूले यसो गरिएको देख्नु भएन?
तर उहाँको खोइ त्यस्तो गरेन, अब गर्नु त गर्नुभयो होला, हामीले देख्नु नजानेको नदेखेको हो कि हुन त अब होइन। त्यो उसले गरेन यसले गरेन भन्नु चाहिँ हामी चाहँदैनौँ। हामी संस्थाको मान्छे हो होइन, सबै नै हामी रुचाउँछौँ। तर यस्तो विकासको कामहरूमा चाहिँ देशको लागि विकास गर्नेलाई चाहिँ हामी पनि यही चाहना छ हाम्रो पनि।
साथ दिनुहुन्छ तपाईँहरूले पनि।
हजुर, साथ दिन्छौँ।
हजुर,
र अब हामी चाहिँ फेरि यस्तो त्यो पार्टी ऊ पार्टी यस्तो त्यस्तो भन्नु चाहिँ भन्दैनौँ होइन।
जसले काम गर्छ त्यसलाई साथ दिने हो।
हो, त्यही हो हाम्रो चाहिँ।
जस्तो खालको जनप्रतिनिधि आउँछ जसले चाहिँ जनताको मन जितोस् त्यसलाई चाहिँ तपाईँहरूले साथ दिन्छु भन्नुहुन्छ होइन?
हो, एकदम एकदम देशको लागि लागि पर्ने उहाँहरू छ।
भनेपछि आज
त्यही भएर हामीले पनि एकदम उहाँलाई अस्ति अस्तिदेखि नै हामी आउनु एकदम खोजेको थियौँ। तर आफ्नो पनि अब संस्थाको कार्यक्रम भइरहेको हुनाले गर्दाखेरि चाहिँ नभ्याएको।
चाहना थियो यस तपाईँहरूको संस्था चाहिँ यो बुझियो कि एकदम इङ्गेज भइरहने, व्यस्त भइरहने संस्था रहेछ भन्ने कुरा थाहा पाइयो है।
हजुर हजुर, त्यही हामीले मान्छे मन पराउनु भन्दा पनि देशको विकास गर्ने मान्छे चाहिँ मन पराउँछौँ।
हजुर,
त्यही हुनाले गर्दाखेरि होइन हामी चाहिँ अब हामी पनि महिला भए पनि हामी पनि विकासकै काम गरिरहन्छौँ। तर हामीले राज्यले देखेको छैन होइन। राज्यसँग देखाइ माग्नु पनि अब के गर्नु, उहाँ राज्यको त अब अहिले त आँखा नै बन्द भयो जस्तो छ होइन। तर पनि आफ्नो श्रम आफ्नो सिपले जतिसम्म हामी आउन सक्छौँ, महिलाहरूलाई अब कतिसम्म अब संस्थाको उसमा हामीले काम गरिरहेको छौँ, सहयोगमा गरिरहेको छौँ। अहिलेसम्म राज्यको केही पनि परेको छैन हामीलाई होइन। तर हामी आफूले छैन, राज्यले त अब देखेकै छैन भनौँ न।
राज्यले सहयोग गरेको छैन।
अब हामीले ढाका कति
यसभन्दा अगाडि तपाईँहरूको जुन अघि 3 महिने तालिम गऱ्यो भन्नुभयो नि, त्यति बेला हाम्रो मेयर पनि पुग्नु भएको थियो मेयरहरूको सङ्घमा उद्घाटनमा।
पुग्नु भएको थियो उहाँ, हजुर पुग्नु भएको थियो। उहाँले अब हेरेर केही हामीलाई आश्वासन पनि देखाउनु भएको छ होइन।
आश्वासन चाहिँ दिनुभयो तर सहयोग गर्नुभएको छैन।
सहयोग चाहिँ अब अहिलेसम्म भएको छैन, अब गर्नुहुन्छ कि भन्ने आशा छ। तर राज्यको भन्नुभएको छ।
तपाईँहरूलाई प्रपोजल ल्याउनु त भन्नुभयो होला नि त। भनेपछि तपाईँहरूले प्रपोजल कागजपत्र लानुपर्ने भयो अब।
हजुर, यो निवेदन त पुऱ्याइसकेको छौँ, तर अब होइन त्यो के भन्छ रेड बुक त्यो यो बनिसकेको छैन भन्ने खालको कुरा सुनेको थियौँ।
ए
तर राज्यको केही परेको छैन भन्दाखेरि त हुन त हामीलाई फेरि त्यो अलिकति अप्ठ्यारो पर्छ। यो हामीलाई वडा कार्यालय वडाबाट त हामीलाई गरिराख्नु भएको छ धेरै थोर जे जति भए पनि होइन कार्यक्रम।
चाहे जति पर्याप्त त तपाईँहरूलाई पनि कहाँ नै हुन्छ र तथापि राज्यको हेर्ने नजर कतिको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि थाहा पाउनु पर्ने हुन्छ होइन र?
हजुर, हो, त्यो भएको छैन। हजुर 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 हजुर। अनि उपमेयरले पनि गर्नुभएको छ, 2 लाख दिनुभएको छ, उहाँले पनि परेको छैन भन्दा अब उहाँ पनि सरकारकै त्यो हो होइन।
उपमेयरबाट, उपमेयर कोषबाट
हजुर, उपमेयरबाट पनि हामीलाई 2 लाखबाट
अघिल्लो वर्षमा हो या यो चालुमा हो?
यही अस्तिकै उसमा
ए अस्तिको कार्यक्रममा चाहिँ उहाँले
79 80मा, ए होइन 80 81को उहाँले गर्नुभएको छ गर्नु चाहिँ, तर हामीलाई माथिल्लो उसमा चाहिँ अलिकति देखेको छैन भनौँ न, प्रदेशदेखि उँभो त हामीलाई हेरेकै छैन।
ए ए अब तपाईँहरूको यो संस्थामा चाहिँ अब आजीवन सदस्य, साधारण सदस्य हुन्छ या के छ? आजीवन सदस्य भनौँ न, त्यो संस्थामा आबद्ध भएको चाहिँ कतिजना हुनुहुन्छ खासमा?
संस्थामा आबद्ध भएको त हामी पनि 50-60 जना नै छौँ है, 50-60 जना छौँ, तर सदस्य बनेकोहरू त छ 100-150 त बेसी नै पुग्छ।
50-60 जना नै छन्, धेरैजना छ।
हामी यो जुन ढाका टोपी बुन्ने र यो कपडाहरू सिलाइ कटाइ गर्ने धेरै चाहिँ हाम्रो सदस्यहरू हो। अब उनीहरूसँग त 150भन्दा बेसी नै छ अहिलेसम्म।
हजुर
अब यहाँदेखि उसो अझै बन्नेवाला छ। अब जति विकास गर्दै गयो उति अब सदस्यहरूले पनि धेरै नै अब जहाँ अलिकति महिलाहरूको लागि होइन सहयोग गर्ने, उनीहरूको लागि अब स्वरोजगार ल्याउने, उनीहरूको समस्या के हो भनेर बुझिदिने, जहाँ संस्था छ जहाँ सरकार छ त्यहाँ त सबैजना अब उनीहरू पनि लागि पर्ने आउने, उनीहरू चासो दिने हुन्छ नि त।
हजुर,
र अहिले चाहिँ अब महिलाहरू पनि धेरै नै बढिरहेको छ हाम्रो सदस्यहरू।
ल हुन्छ, अरू केही छ?
हुन्छ, धन्यवाद।
ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।